भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुं सस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। ॐ स्वस्ति न इन्द्रो बृहस्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका। अर्हं नित्यध जैन शासनरताः कर्मेति मीमांसका। सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः, त्रैलोक्यनाथो हरिः। परमपिता परमेश्वरलाई धेरै धेरै नमन छ, आभार व्यक्त गर्दछु। हाम्रा परम श्रद्धेय गुरुवरहरूमा सादर प्रणाम, नमन। आफ्ना माता पिताका चरण कमलमा प्रणाम, नमन छ, स्मरण छ। आज यस कार्यक्रमलाई सञ्चालन गर्नुहुने परम श्रद्धेया अनिताजी, त्यस्तै दीप प्रज्वलन गर्नुहुने सुशीलाजी, अन्य सम्पूर्ण महानुभावहरू, यस कार्यक्रमका व्यवस्थापकजी, प्राविधिकजीहरू र उपस्थित सम्पूर्णमा मेरो तर्फबाट हार्दिक नमन र प्रणाम छ। श्रीमद् भगवद्गीताको स्वाध्यायमा हामी छौँ। आज कार्तिक शुक्ल नवमी, जसरी अक्षय तृतीयाको बडा महत्व छ, त्यस्तै कार्तिक महिनाको नवमीको पनि बडा महत्व छ। यस नवमीलाई अक्षय नवमी पनि भनिन्छ। आजको दिनको नवमीको व्रत गर्नाले, यसमा पूजा गर्नाले, तर्पणादि गर्नाले, अन्नादि दान गर्नाले अनन्त फल प्राप्त हुन्छ। अनि त्यसैले यसलाई अक्षय भनेर भनिएको छ। दान पुण्य अक्षय हुन्छ। अनि कुष्माण्ड नवमी भनेर पनि आजको दिनमा भनिन्छ। कुष्माण्डको दान गर्नु, कुष्माण्डको पूजा गर्नु। अनि अर्को एउटा विशेष रूपमा आज भगवान विष्णुको अति प्रिय फल, जसलाई हामीले रसायनका रूपमा पनि लिन्छौँ, अमलालाई। अमलाको धेरैले गर्छन्, कसैलाई जानकारी नहोला। आजको दिनमा यो धात्री नवमी पनि भनिन्छ।
अमला नवमी पनि आजको दिनमा भनिन्छ। आजदेखि पूर्णिमासम्म दैनिक रूपमा पनि अमलाको वृक्षको पूजन गर्न सक्नुहुन्छ। गन्ध अक्षत चढाइदिनुहोस्। अनि आज यदि पहिलो पटक गर्दै हुनुहुन्छ भने पूर्वतिर मुख फर्काएर ओम धात्रै नमः यो मन्त्र मात्रै, ओम धात्रै नमः यो गरेर पहिलो धाकोले या रक्षा धाकोले अमलाको बोटलाई बेरिदिनुहोस्, रुखलाई बेरिदिनुहोस्। अनि त्यसलाई अब सक्नुहुन्छ 4 पटक, 8 पटक हैन, या 108 पटक दामोदर निवासाय धात्रे देव्यै नमो नमः सूत्रे गणानेन बध्नामि धात्री देवी नमोस्तुते भनेर जल चढाइदिनु होला। दुध छ दुध चढाइदिनु होला। यसले भगवान प्रसन्न हुनुहुन्छ र मनको इच्छा पूर्ति हुन्छ भन्ने यो आजको दिन विशेष को बारेमा मैले हजुरहरूलाई आज निवेदन गरे। कुष्माण्ड नवमी, धात्री नवमी, अमला नवमी, अक्षय नवमी भनेर आजको दिनलाई मानिन्छ। अमलामा केही भएन भने अमलाको बोट छ, वृक्ष छ भने त्यहाँ गएर एक लोटा जल चढाइदिनुहोस्, त्यति गर्नुहोस् हैन, त्यसको जललाई पान गर्नुहोस्। यो आजको दिन विशेषको कुरा भयो। अब हामी जान्छौँ स्वाध्यायमा। स्वाध्यायमा अस्ति हाम्रो प्रसङ्ग चलिरहेको छ, अविधिपूर्वक भन्नेवाला शब्द चल्यो। सुरुमा भगवानले भन्नुभयो अनन्याः निरन्तर चिन्तयन्तः मामेव उपासते। अनन्य भएर मेरै चिन्तन गरेर मेरै उपासना जसले गर्दछ त्यस्ताको मैले के गरिदिन्छु? योगक्षेमं वहाम्यहं। यस्ता नित्य ममा नै लागिरहनेवालाको योग र क्षेम मैले वहन गर्दछु। जो अन्य देवताहरूको अन्यको पूजन त गर्दछन् तलाई मलाई अलग ठान्दछन् हैन। यस प्रकार मलाई अलग ठान्नेवाला उनीहरूले पूजन गरेको त हुन्छ, तर त्यो पूजन कस्तो हुन्छ? अविधिपूर्वक पूजन गरेको हुन्छ। यही प्रसङ्ग चलिरहेको छ। आउनुहोस् आजको स्वाध्याय गरौँ। श्रीमद् भगवद्गीताको अध्याय 9 को आज 24वां श्लोकलाई केही हामी हेर्ने प्रयास गर्नेछौँ र यसको सबैले आवृत्ति गर्नुहोला। अहं हि सर्वयज्ञानां
ओम श्री गुरुभ्यो नमः। अहं हि सर्वयज्ञानां
अहं हि सर्वयज्ञानां
अहं हि सर्वयज्ञानां
भोक्ता च प्रभुरेव च।
भोक्ता च प्रभुरेव च।
भोक्ता च प्रभुरेव च।
भोक्ता च प्रभुरेव च।
न तु मामभिजानन्ति।
न तु मामभिजानन्ति।
न तु मामभिजानन्ति।
न तु मामभिजानन्ति।
तत्त्वेनातश्च्यवन्ति ते।
तत्त्वेन तश्च्यवन्ति ते।
तत्त्वेनातश्च्यवन्ति ते।
तत्त्वेनश्च्यवन्ति ते।
तत्त्वेनातश्च्यवन्ति ते।
तत्त्वेनातश्च्यवन्ति ते।
अहं हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च। न तु मामभिजानन्ति तत्त्वेनातश्च्यवन्ति ते।
अहं हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च। न तु मामभिजानन्ति तत्त्वेन तस्यवन्ति ते।
अहम हि, अहम म नै, हि निश्चयका अर्थमा आयो, वा सुरुमा हि लगाउनु भयो भने किनकि, या हि पछि लगाउनु भयो भने निश्चयमा पनि। अहम तु के सर्वयज्ञानां भोक्तास्मि, सबै यज्ञहरूको, सबै यज्ञहरूको भन्नाले चाहे श्रौत यज्ञ हुन्, स्मार्त यज्ञ हुन्, या हामीले सम्झौँ कि यद्यत् कर्म करोमि तत्तदखिलम सम्भोतवाराधनम, जे जे म कर्म गर्छु। अब त के भयो, हामीले आफ्ना शरीरबाट गर्नेवाला प्रत्येक कर्म यज्ञ भए। यसरी जे जे म गर्छु सर्वयज्ञानाम, स्रोत स्मार्त आदि सबैको यहाँ लिउँ। पहिले भगवान भन्दै हुनुहुन्छ म के हुँ, म भोक्ता हुँ, म भोग गर्नेवाला हुँ, यानि कि मलाई नै प्राप्त हुन्छ। अनि यी सबै यज्ञको स्वामी को हो त, प्रभु को हो त? प्रभु माने स्वामी, प्रभु रेवच, प्रभु एवच, प्रभु पनि म नै हुँ, हैन? प्रभु रेवच, प्रभु पनि म हुँ, भोक्ता भोग गर्नेवाला पनि म हुँ। तर न तु माम अभिजानन्ति तत्त्वेन, उनीहरू माम मलाई तत्त्वेन तत्त्वले, यस तत्त्वले कि यो सम्पूर्ण व्यापक त मै छु, सर्वव्यापक परमात्मालाई जान्दैनन्। अनि उनीहरू तत्तत् देवतालाई चढाउँछन्, तर मैले प्राप्त गर्दछु यसो मान्दैनन्, मलाई अलग ठान्दछन्। तत्त्वले नमानेका कारणले च्यवन्ति ते, च्यवन्तीको अर्थ भयो स्खलन्ति, प्रच्यवन्ते ते, उनीहरूको फेरि के हुन्छ, पतन हुन्छ। त यसमा भाव के भयो? स्रोत कर्म हुन् वा स्मार्त कर्म हुन्, जति पनि यज्ञहरू छन् यी सबै यज्ञहरूको देवताका रूपले माने पनि म नै भोक्ता हुँ, म नै स्वामी हुँ। अनि सर्वयज्ञानाम सबै यज्ञहरूको स्वामी पनि म नै हुँ। अनि तर यी अज्ञानीहरू यथार्थ रूपले तत्त्वले मलाई मान्दैनन्, त्यसैले मलाई अलग गरेका कारणले, अविधिपूर्वक पूजन गरेका कारणले उनीहरूलाई जो मूल तत्त्वको फल प्राप्त हुनुपर्ने हो त्यो मूल तत्त्वको फल प्राप्त हुँदैन र उनीहरूको पतन हुन्छ। फेरि यसलाई हेरौँ। अब एउटा परमात्माका तिर जाँदाखेरि, परमात्माको मार्गमा जाँदाखेरि हामीले पहिले के गर्नु पर्दछ भने संसारको अभिमान छोडिदिनु पर्दछ। यो त आवश्यक। संसारको अभिमानलाई, संसारको ममत्वलाई, संसारको म मेरो म गर्नेवाला हुँ भन्नेवाला भावनालाई छोड्न सकेनौँ भने अध्यात्मका मार्गमा हामी समुचित रूपले अगाडि बढ्न सक्दैनौँ। यी दुई अलग अलग मार्ग भए, हालाकि हुन् एउटै, हैन? यो संसार पनि प्रभु नै हुन्, तर हामीले संसारबाट, यो सम्पूर्ण सृष्टिबाट प्रभुलाई अलग गरिदियौँ, यी भौतिक पदार्थहरूलाई अलगै सम्झ्यौँ, या त सर्वव्यापक रूपमा मान्यौँ भने एउटा कुरा भयो, सर्वमय परमात्मालाई मान्यौँ। तर यहाँनिर यी भौतिक सामग्रीहरू यिनीहरूका मालिक मै हुँ, यो सब गर्नेवाला मै हुँ, यो मेरो लागि ल्याउँदैछु, यसको भोग पनि मै गर्दैछु भनेर मानिसले के सम्झन्छ, आफ्नै लागि यो हो कि भनेर भन्दछ। यसमा त्यसको बुद्धि विपरीत हुन्छ, हैन? जस्तै बालकपनमा एउटा बालक छ, आफ्नो आमाको बिना रहँदैन, हैन? बालकपनमा आमाको आवश्यकता हुन्छ। अलि ठुलो हुँदै जाँदा के गर्छ, अब म स्वतन्त्र भए, अब मलाई आमा चाहिएन कि भन्ने चाहिँ सम्झन्छ, हैन। त्यस बेला के भयो, त्यो आफैलाई ठुलो मान्न थाल्दछ। यी आमाकै कारणले म यहाँ छु यसो सम्झँदैन। यो नसम्झेका कारणले उसको पतन हुन्छ, विमुख हुन्छ। त्यसैले हर हमेसा हामी परमात्माको चिन्तन गर्दै गरौँ अनि परमात्मा नै सबै यज्ञका भोक्ता र स्वामी हुन्, यस प्रकारले चाहिँ हामी मानौँ। त भगवान भन्नुहुन्छ कि शास्त्र आदिको अनुसारले हामी यज्ञ गर्छौँ, हामी दान गर्छौँ, हामी तप गर्छौँ, तीर्थ व्रत पनि केले जान्छौँ, यो तीर्थमा गएपछि यसरी फल प्राप्त हुन्छ, यो व्रत गरेपछि यसरी फल प्राप्त हुन्छ भनेर हामीलाई निर्देशित गर्नेवालाको हैन गुरुले निर्देशित गर्छ। अनि गुरु कहाँबाट निर्देशित हुन्छ त भनेपछि शास्त्रहरूको अध्ययनका कारणले गुरु निर्देशित हुन्छ। त जति पनि शुभ कर्महरू भए, जति पनि मर्यादाका कुराहरू भए, जति पनि लोक व्यवहारका कुरा भए, जति पनि कर्तव्य कर्महरू यी सबै भए, त यो कर्तव्य कर्म हामीले शास्त्रका अनुसारले जान्यौँ। भगवान भन्नुहुन्छ यी सबै कर्मको भोग गर्नेवाला मै हुँ, यानि कि फलको भागी मै हुँ। जति पनि शुभको विधान गरिएको छ, शुभ कर्महरू बताइएका छन्, यी सबै शुभ कर्महरू मेरै बनाइएका हुन् अनि मलाई नै यो दान गर्न या मलाई नै दिन यी सबै कर्महरू बनाइएका हुन्। र यसमा सबै मलाई अर्पण गरिदिए पछि यो मलाई नै प्राप्त हुन्छ। तर मानव के गर्दछ, त्वदीयं वस्तु गोविन्द भन्न बिर्सन्छ, हैन। हुने त सब त्यही हो, भोजनको भोग लगाइदिएपछि पनि प्राप्त गर्ने त ऊ स्वयं नै त हो, हैन। हामी बिहान बिहान के के खान्छौँ या साँझको बेलामा के खान्छौँ? काजु किसमिस ड्राई फ्रुट राखेर त्यहाँनिर यो त मेरा लागि हो, भोग लगाउने कुरा त यो पकवान बनेको हो मात्रै सम्झन्छौँ। अरे ती ड्राई फ्रुटहरू, त्यो पानी, जल, भोजन, पाकेको वस्तु एकपटक भगवानमा देखाएर त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये भनेर हामीले हजुरलाई यो समर्पण गरिरहेका छौँ भनेर त्यसपछि लिएर आए त्यो प्रसादको रूपमा ग्रहण गरे त भइहाल्यो। ड्राई फ्रुट भगवानले सिद्ध्याइदिनु भएको छैन क्यारे, हैन? त्यो पनि खाना हजुरले नै पाउनु हुने हो। त्यसैले मात्र भावनाका कुराहरू हुन्। हामी भगवानलाई अर्पण गर्दै आफूले पनि त्यसको प्रसादको रूपमा ग्रहण गर्यौँ भने त्यो विधिपूर्वक भयो। यदि त्यसो गरेनौँ, अब यो बिहानको एकपटकको पाकेको चावल दाल या जे पनि छ, यो मिष्टान्न यो खीर मात्रै यो भगवानका लागि हो, बाँकी अरू सबै त मैले खाए हुन्छ, यो त मेरा लागि हो भनेर आफ्नै भाव राख्यौँ भने यो अविधिपूर्वक भयो। हामी सबै भगवानमा अर्पण गर्दै गयौँ। त्यो भोजन मात्रै किन, मैले दिनभर गरिरहेको अफिसको कर्म पनि, घरको कर्म पनि यो सबै भगवानका लागि हो। मैले परमात्माकै सेवा गर्न यो भोजन बनाइरहेको छु, यो परमात्माकै सेवा गर्न मैले आफ्नो घरमा झाडु लगाइरहेको छु, यो सफाई गरिरहेको छु भनेर सम्झे त भइहाल्यो। यो मात्र मेरो घर होइन, यो त परमात्माको घर हो, यसलाई स्वच्छ राख्नु पर्दछ। साँझ परमात्माको यसमा निवास हुन्छ, मैले बिजुली बाल्नु पर्दछ, यो बिजुली मैले परमात्माका लागि बालेको छु। यस प्रकारले यदि हामीले सम्झौँ भने अहम हि सर्वयज्ञानाम, सर्वयज्ञानाम जे जे कर्म तपाईँ गर्नुहुन्छ सबै कर्महरूको के हुँ, भोक्ता पनि मै हुँ, प्रभु पनि म हुँ। जसले यस प्रकारले जान्यो कि यो सबैको भोग लागेको या जसलाई हामीले भोग लगाइरहेका छौँ यो सबै त परमात्माका लागि हो। हामीले कुनै यज्ञ गर्यौँ एउटा देवता विशेषका लागि, यो देवता विशेषका लागि यज्ञ गरे पनि यो परमात्माले प्राप्त गर्नुहुने हो। या भन्नुहोस् कुनै घरमा अतिथि आयो, अतिथिलाई भोजन गराउनु भयो, अतिथिलाई भोजन गराउँदा यो त मेरै घरमा आज परमात्मा आए, मैले परमात्मालाई भोजन गराइरहेको छु भने त भयो। अनि उनको तृप्तिमा परमात्मालाई नै तृप्ति भएको आफूले ठान्नु पर्दछ। भगवान पनि भन्नुहुन्छ त्यो अतिथिका रूपमा मै हुन्छु, यज्ञका रूपमा मै हुन्छु।
अनि आफ्नो खेतबारीमा जो खेतमा हामी मल हाल्छौँ, जो हामीले वृक्षमा या साना साना बोटहरूमा हामीले जल दिन्छौँ, दिन प्रतिदिन हामी जो जल चढाइरहेका हुन्छौँ त्यो के हो त भने त्यसलाई पनि मेरै स्वरूप सम्झोस्, हैन। वृक्ष आदिलाई जल दिनु, मल इत्यादि दिनु, त्यो पनि मेरै रूप हो। यस प्रकारले त्यो सबै प्राप्त हुने मलाई नै हो। यस प्रकारले मानवले सम्झोस्। कोही डाक्टर छ, कोही स्वास्थ्यकर्मी छ, कोही बिरामी आउँछ भनेपछि त्यो रोगीको उपचार गर्नु पनि यो परमात्माकै सेवा गरिरहेको छु भनेर यस्तो सम्झोस्। हामी आफ्नो घरमा यो यदि कुकुरलाई पालेको कुकुर छ, बिरालो छ, अन्य केही गाई छ, पशुहरू छन्, उनीहरूलाई रोटी दिन्छौँ, रोटी त दिन्छौँ होला, केही न केही भोजन त दिन्छौँ होला, हैन। त्यो भोजन दिएको पनि भगवान भन्नुहुन्छ त्यो सबै पनि मैले नै प्राप्त गर्दछु। तपाईँले कसैलाई एक गिलास पानी पिलाइदिनु भयो, कोही घरमा प्यासा व्यक्ति आयो, कोही गाईको सेवा गरिदिनु भयो, या जे जस्तो अवस्थामा पनि, यानि कि मैले भन्न खोजेको एक एक अलग अलग वाक्य होइन कि प्रत्येक दैनिक जीवनमा प्रत्येक गरिनेवाला कर्महरूलाई परमात्माकै रूपमा सम्झेर त्यो कर्म गर्दै जाओस्, है। त्यो सबै म हुँ। कुरा बुझियो कि बुझिएन? यो शरीरलाई बुझ्नु भएको छ, यो शरीर आफ्नो शरीरलाई बुझ्नु भएको छ, बुझेका छौँ भन्नुहुन्छ हजुरहरूले। आँखा अलग हो कि शरीर हो? आँखा अलग। नाक अलग हो कि होइन? हो। मुख अलग हो कि होइन? हो। हात अलग हो, गोडा अलग हो। अब यहाँनिर यो शरीरको सेवा कसलाई भन्नुहुने हो? हातमा चोट लाग्यो, आफ्नो हातमा पट्टी बाँध्नुहुन्छ, अब त्यो हातकै सेवा हो कि शरीरको सेवा हो? कुन रूपमा सम्झनुहुने हो भन्नुहोस् त? के सम्झनुभयो भर्खरै? हातमा चोट लाग्यो, हातमा पट्टी बाँध्नु भयो, होइन? अब त्यो सेवा कसको? हातको सेवा हो कि शरीरको सेवा हो? आँखाले कम देख्छ, आँखाले कम देख्छ, अनि आँखामा चस्मा लगाउनु भयो या आँखा दुख्यो आइड्रप हाल्नु भयो, त्यो आँखाको सेवा हो कि शरीरको सेवा हो? दुईटा प्रश्न मैले दिएँ, है। अनि त्यस्तै कहीँ पेट दुख्यो या पेट सफा भएन, त्रिफला खानुभयो, त्यो पेटका लागि खानुभयो कि शरीरका लागि खानुभयो? त हामीले ससाना कुराहरूलाई अलग अलग रूपमा माने पनि अन्ततोगत्वा त्यो शरीरकै सेवा मानिन्छ, है। त्यस्तै हामीले अलग अलग रूपमा ससाना कर्महरू यो संसारमा गरे पनि समग्र रूपमा त्यो परमात्माकै सेवा मानिन्छ। हामीले माने पनि नमाने पनि हातको सेवा गरिरहेका छौँ भने कहीँ न कहीँ अप्रत्यक्ष रूपमा हामीले शरीरकै स्वस्थताका लागि कर्म गरिरहेका छौँ। आँखालाई मात्रै सेवा गरिरहेका छौँ भने त्यो पनि शरीरकै भाग हो। मुखलाई गरिरहेका छौँ वा पेटलाई गरिरहेका छौँ, त्यो शरीरकै भाग हो। कहीँ न कहीँ हामी समग्र रूपमा शरीरको नै सेवा गरिरहेका हुन्छौँ, हो कि होइन? हैन? त्यसैले अब समग्र रूपमा हामीले मान्यौँ भने त्यो एउटा कुरा भयो। यदि अलग अलग पार्टको रूपमा हामीले त्यसको सेवा मान्यौँ भने त्यो अलग रूप हो। यसरी हामीले मानौँ। एउटा आँखालाई पनि, अब यो त प्रत्यक्ष छ, हामीले बुझेका हुन्छौँ। जसरी यो आँखा पनि यो शरीरै हो, हात पनि शरीरै हो, पेट पनि मेरो शरीरै हो, न त माम अभिजानन्ति, मलाई अलग अलग यो आँखा भनेर भन्छन्, यो हात भनेर भन्छन्, यो पेट भनेर भन्छन्, मलाई त्यही शरीरको रूपमा यिनीहरू मान्दैनन्। तत्त्वेन, तत्त्वले मान्नु भनेको के हो? आँखा भनेको पनि शरीरकै सेवा हो, हात भनेको पनि शरीर नै हो। यस प्रकारले तत्त्वले जान्नु हो। यो संसारमा पनि सत र असत जे छ, जड र चेतन जे छ, जति पनि कर्तव्य कर्महरू गरिए सब मेरा लागि नै गरिए। सब कर्महरूको फलको भोक्ता मै हुँ, सम्पूर्ण सामग्रीको मालिक पनि मै हुँ। जसले यसलाई मान्दछ, जो मानिस यसलाई बुझ्दछ, त्यो तत्त्वले जान्दछ। ठिक छ। धेरै कुरा के होइन, तत्त्वले जान्नु भनेको, नजान्नु भनेको के हो? न तु माम अभिजानन्ति तत्त्वेन, माम तत्त्वेन न अभिजानन्ति, मलाई तत्त्वले जान्दैनन् भनेका कुरा आफूले भोग गर्नेवाला पदार्थमा यो मेरो हो, यो मैले कमाएको हुँ, यो त मेरा लागि अलग हो, हैन, यो अलगै भनेर व्यवस्था गर्छन्। तर यो सबै परमात्माको हो, मैले ग्रहण गरे पनि अर्कालाई दिए पनि यो परमात्माले नै प्राप्त गर्ने हुन्। यस प्रकारले यो सब संसारमा जहाँ जे जस्तो जे छ सबै मै हुँ, जुन रूपको ध्यान गरे पनि मै हुँ, हैन? मुरलीवाला कृष्णको ध्यान गरे पनि मै हुँ, विष्णुको ध्यान गरे पनि मै हुँ, शिवको ध्यान गरे पनि मै हुँ, भगवतीको ध्यान गरे पनि मै हुँ, अन्य अन्य देवताहरूको ध्यान गरे पनि मै हुँ, ओमको ध्यान गरे पनि मै हुँ, नमः शिवायको ध्यान गरे पनि मै हुँ, ओम नमो भगवते भने पनि मै हुँ। यस प्रकारले अन्तिम तत्त्व मलाई नै सम्झेर त्यसले आफ्नो कर्म गरो। यद्यत् कर्म करोमि तत्तदखिलम, हैन? अब यहाँ यत् करोसि यदस्नासि पहिले भनिसक्नु भएको छ नि। यत् करोसि जे जे गर्छौ, जे खान्छौ, जे पिउँछौ, जे दिन्छौ, जे यज्ञ गर्छौ, जे हवन गर्छौ, त्यो सबै तत्कुरुस्व मदर्पणम छ कि छैन? यो श्लोक पढिसक्नु भएको छ, हैन? तत्कुरुस्व मदर्पणम, हे अर्जुन त्यो सबै मलाई अर्पण गरिदेऊ, अलग नसम्झ, जे गर्छौ सब मलाई अर्पण गर। जान्नु मान्नु पर्नेवाला कुरा एकत्वको रूप हो। के रूप हो? एकत्वको रूप हो। सबै ठाउँमा परमात्मा हुनुहुन्छ। यदि एउटा धनियाँको बोटलाई हामी त्यसको जरोमा पानी हालिरहेका छौँ भने पनि यो धनियाँमा पनि परमात्मा नै हुनुहुन्छ भन्ने भावले परमात्मालाई हामी जलले सिञ्चन गरौँ। अब फेरि पछि प्रश्न गर्ला, धनियाँको बोटलाई टिपेर ल्याएपछि त के भयो प्रभु, हामीले त्यो परमात्मालाई नै तोडेर ल्यायौँ कि भन्ने पनि कहीँ भन्नु होला। त्यो पनि होइन, होइन? त्यो हाम्रो आहारका लागि परमात्माले नै स्वीकृति दिनुभएको छ, होइन? नभए त हरिया त्यो रायो के के हुन्छ नि, त्यो सबैमा पनि त जीव त त्यहाँ पनि छ। त्यसका लागि मानव जातिलाई स्वीकृति छ। नभए त यो अन्नमा पनि त जीवै हो त, होइन? अन्नको बीज एउटा गहुँ हामी आफ्नो घरमा ल्याएर पिसाउन लिएर आउँछौँ, जबसम्म त्यो दानाको रूप छ, जब त्यसले प्रकृतिको वातावरणलाई प्राप्त गर्छ त्यो फेरि उम्रिन्छ। उम्रिन्छ कि उम्रिँदैन? भित्र राखेको गहुँको दाना भन्नुहोस् त, उम्रिन्छ नि त। त्यसले जल वायु घाम, यो पृथ्वी जल तेज वायु आदिको सम्मिश्रण प्राप्त गर्ने बित्तिकै त्यो हामीले गहुँ पिसाउला अनि चाहिँ पिठो हामी चाहिँ खाउँला भनेर ल्याएको हो, गहुँ पनि उम्रिन्छ नि। उम्रिनुको मतलब के भयो? त्यसमा अझ जीवित तत्त्व छँदैछ, हैन? त्यसमा त्यो तत्त्व छ, अझ पनि उम्रिने शक्ति छ, त्यसलाई त नमार्नु पर्ने हो हामीले, हैन? गहुँको एक एक दाना दानामा जीवत्व छ, त्यसलाई नमार्नु पर्ने हो। तर हामीले त त्यसलाई सुकाएर त्यसको जीवत्वपना नष्ट गरेर त्यसलाई चक्कीमा पिसेर हामीले त्यसको भक्षण गर्छौँ। त्यो हाम्रो शास्त्र अनुकूल हो। यो अन्न मानवका लागि बनेको हो, यो हाम्रै लागि हो, हैन? जीवको आहार हाम्रो होइन, हैन? तर अन्नको आहार मानवको हो। जे आहार जसका लागि हो त्यसका लागि त्यो स्वीकृति प्रदान गरिएको छ। यो सृष्टि केले छ र? एक अर्काको आहाराले बनेको त छ, हैन? खुला जङ्गलमा हामी गएपछि बाघले हामीलाई छोड्छ कि राखिराख्छ, पूजा गर्छ? छोड्दैन। उसले भन्छ यो मेरो आहार आजका लागि आयो, आफै बस्नुपर्ने हो। त्यस्तै सामान्य रूपमा घाँस इत्यादि अन्न इत्यादि जे छ त्यो पनि हाम्रो आहारका लागि हो। तर सर्वत्र यहाँनिर के हो, सबै अवस्थामा परमात्मा सर्वव्यापक रूपले विराजमान हुनुहुन्छ। यस प्रकारले जानेपछि पतन हुँदैन। जो नजानन्ति उनीहरूको ते च्यवन्ती, जो मलाई जान्दैनन् उनीहरू के हुन्छन् त? च्यवन्ती। च्यवन्तीको अर्थ के भयो? भगवानलाई प्राप्त नभएका कारणले उनको पतन हुन्छ। अब शुभ कर्म गरेर ठुला ठुला लोकहरूमा जालान्, हैन? ठुला लोकमा गएपछि के होला? आखिर त्यहाँ पनि त भोग भोगेर उनीहरू फेरि फिर्ता आउँछन् मर्त्यलोकमा। यो पनि यहाँनिर गीताका दृष्टिकोणमा ठुला ठुला लोकहरूलाई प्राप्त गर्नु पनि पतन हो। कुरा बुझ्नु भयो नि? पतनको व्याख्या कसरी मान्नु होला? किन परमात्मालाई प्राप्त गरेन भने, ठुला लोकहरूलाई प्राप्त गरेको छ भने, स्वर्गादिलाई प्राप्त गरेको छ भने पनि अहिले भगवानको दृष्टिमा त्यो स्वर्गादि प्राप्त गर्नु पनि पतन हो। अब बुझ्नुभयो भने यो कुरा स्वर्गादि लोक प्राप्त भएको पनि पतन हो भनेको शब्दलाई बुझ्नु होला, नभए यो के के भन्छ, गलत भन्दैछ भनेर भन्नु होला, त्यो पनि सही छ। नभए भगवानका दृष्टिकोणमा स्वर्गादि लोकलाई प्राप्त गर्नु पनि पतन किन भयो भने, किनकि भगवानबाट अन्यत्र गए, अन्य लोकमा गए पनि पतन भयो। किन पतन भयो भनेपछि त्यहाँबाट फर्केर फेरि मर्त्यलोकमा आउनु पर्दछ, आवागमनको चक्रमा पर्दछ, किनकि उनीहरू मुक्त भएनन्, मोक्षका लागि प्रयास गरेनन्। ठिक छ त? महाकर्ता महाभोक्ता महायज्ञहरूका सबका स्वामी भगवान नै हुन्, अनि भगवान नै भोक्ता हुन्, भगवान नै सबैका स्वामी हुन्, म होइन भन्नेवाला भावना राख्नु पर्दछ। यो म भन्नाले यहाँनिर के, यो शरीर होइन, यो शरीर अतिरिक्त हो। ठिक छ, ठिक छ। यति भए त यो श्लोकको व्याख्या पुग्यो होला होइन? कति यो त 40 मिनट पो गयो भन्छ। ल अर्कोमा जाउँ। अब जसले भगवानलाई सम्पूर्ण यज्ञहरूको भोक्ता, जसले मालिक नमानेर देवता आदिको सकाम भावले पूजन गर्दछन्, उनीहरू के भयो त? अब देवताहरूको पूजन गरे त्यो पनि निष्फल त हुँदैन, हैन? त्यसले पनि फल दिन्छ। यहाँ यो नसम्झनु होला कहीँ अलग अलग देवताहरूको पूजा गरियो अनि त्यसमा ईश्वरको भाव राखिएन भने के होला, त्यो सबै बेकार गयो त? होइन, बेकार केही पनि जाँदैन, कुनै पनि कर्म बेकार जाँदैन। त यहाँनिर यसको भावमा जो व्याख्या गरिएको छ, जो अर्थ गरिएको छ, त्यसलाई हामी 25 नम्बर श्लोकमा हेर्ने प्रयास गर्दछौँ। यसको आवृत्ति गर्नुहोला। यान्ति देवव्रता देवान्,
यान्ति देवव्रता देवान्।
यान्ति देवव्रता देवान्,
यान्ति देवव्रता देवान्।
पितॄन् यान्ति पितृव्रताः,
पितॄन् यान्ति पितृव्रतः।
पितॄन् यान्ति पितृव्रताः,
पितॄन् यान्ति पितृव्रतः।
भूतानि यान्ति भूतेज्या,
भूतानि यान्ति भूतेज्या।
भूतानि यान्ति भूतेज्या,
भूतानि यान्ति भूतेज्या।
यान्ति मद्याजिनोऽपि माम्,
यान्ति मद्याजिनोऽपि माम्।
यान्ति मद्याजिनोऽपि माम्,
यान्ति मद्याजिनोऽपि माम्।
यान्ति देवव्रता देवान् पितॄन् यान्ति पितृव्रताः, भूतानि यान्ति भूतेज्या, यान्ति मद्याजिनोऽपि माम्।
यान्ति देवव्रता देवान् पितॄन् यान्ति पितृव्रतः। भूतान्यान्ति भूतेज्या यान्ति मद्याजिनोऽपि माम्।
को कहाँ जान्छ? देवव्रताः देवान् यान्ति। देवव्रताः माने देवताहरूका लागि व्रत गर्नेवाला। देवव्रताः देवताहरूमा नै व्रत छ, देवताहरूमा नै नियम छ, देवताहरूमा नै भक्ति छ, यस प्रकारका देवव्रत भए। यानि कि सबै कर्म हामी जो तत्तत देवताका लागि गर्दछौँ। यहाँनिर भाव कस्तो भयो? सकाम कि निष्काम? सकाम। सकाम भाववालाले जसले जुन जुन देवताहरूको पूजन गर्दछन्, देवताहरूका लागि व्रत राख्छन्, नियम राख्छन्, उपवास आदि राख्दछन्, त उनीहरू के भए? यो शरीरको त्याग भएपछि, यो शरीरपछि अर्को जो अवस्था छ त्यसमा के हुन्छ? देवान यान्ति, देवान यान्ति, देवताहरूलाई नै यान्ति भनेको प्राप्त गर्दछन्। देवता यान्तिको अर्थ त भयो गच्छन्ति, हैन? तर यहाँनिर अर्थ भावमा के भयो? यान्तिको अर्थ भयो कि प्राप्त गर्दछन्, देवताहरूलाई नै प्राप्त हुन्छन्। जो देवताहरूका लागि सकाम व्रत आदि गर्दछन्, देवताहरूको पूजन गर्छन्, उनीहरू देवताहरूलाई प्राप्त हुन्छन्। त्यस्तै पितृन यान्ति पितृव्रताः, पितृव्रताः भन्नाले पितृहरूका लागि, पितृकाहरूका लागि त बुझ्नु भएको छ नि, जो अग्निस्वाता आदि नाम गरेका पितरहरू छन् उनीहरूका लागि जसले पूजन इत्यादि गरेको छ, पितृहरूका लागि व्रत आदि गरेको छ, पितृहरूका लागि पूजन इत्यादि गरेका छन्, त उनीहरू पितृन यान्ति। जसरी देवताहरूलाई पूजन गर्ने, देवताहरूका लागि उपवास गर्ने देवताहरूलाई प्राप्त हुन्छन् भने पितृहरूका लागि व्रत उपवास आदि गर्ने पितृहरूलाई प्राप्त हुन्छन्। भूतेज्याः, भूतेज्याः भूतानां पूजकाः, इज्याः भनेको पूजकाः, ठिक छ। भूतेज्याः भूतानां पूजकाः भूतानि, हैन, भूतानि भूत प्रेत आदिको जो अलग अलग प्राणीहरूको रूपमा अलग अलगलाई देवता बनाएर अब यो हाम्रा यी नयाँ देवता प्रकट भए भनेर भन्छौँ, तर उनीहरू भूत प्रेत आदिको नै कुनै मानवलाई हामी देवता बनाएर यी त हामीले हाम्रा पुर्खा यस्ता भनेर हामीले पूजन गरेको धेरै ठाउँमा पाइन्छ, हैन। आफ्नो ठाउँमा लगभग हाम्रो यहाँतिर सबैतिर पहिले कुनै बेलाका हाम्रा पुर्खाहरू थिए, केही कारणले मृत्यु भए, यी देव रूपमा प्राप्त भए भनेर मान्यताका आधारमा पूजा गर्ने गरिन्छ। गाउँघरमा यस्तो चलनहरू पनि छ। त यस्ता भूतेज्याः भन्नाले भूत प्रेतहरूको पूजन गर्नेवाला भूतानि यान्ति, भूतहरूलाई प्राप्त हुन्छन्, यिनै भूत प्रेतहरूलाई प्राप्त हुन्छन्। अनि यसै प्रकारले मदयाजिनः अपि माम यान्ति, मदयाजिनः, मद्याजिनः छ नि, मत याजिनः, मतयाजिनः जो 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 मेरो पूजन गर्दछन् या जहाँनिर मलाई सम्झेर जसले पूजन गर्दछन् उनीहरू मलाई प्राप्त हुन्छन्। त सामान्य कुरा भयो, यदि देवताको पूजन गरेर देवतालाई प्राप्त हुन्छन्, पितृहरूको पूजन गरेर पितृहरूलाई प्राप्त हुन्छन्, भूत प्रेतहरूको पूजन गर्नेवाला उनीहरूलाई नै प्राप्त हुन्छन् भने मलाई पूजन गर्नेवाला मलाई नै प्राप्त हुन्छन्, हैन। अब माथि यो भन्दा पहिले के वर्णन भयो? जसले तत्त्वले देख्दछ, जसले मेरै पूजन गर्दछ मलाई प्राप्त हुन्छ, जो मलाई अतिरिक्त गरेर मलाई नसम्झेर तत्त्वले अन्य नै देवता यी नै सर्वे सर्वा हुन् यस प्रकारले पूजन गर्दछ उनीहरूको पतन हुन्छ। पतनको अर्थ बताइयो कि संसारको आवागमनको चक्रमा उनीहरू पर्दछन्। अब भगवानलाई राम्ररी नबुझेका कारणले यो अनेक प्रकारका उपास्य देवताहरू जति बताए उनीहरूको मात्रै पूजन गर्यो, उनीहरूको मात्रै अनुष्ठान गर्यो त उनीहरूकै परायण हुन्छन्। उनीहरूकै परायण भएपछि उनीहरू आफ्ना भक्तलाई आफ्नै लोकमा लिएर जान्छन्। त उनीहरूले पनि त आफ्ना, जस्तै भगवानले आफ्नो भक्तलाई आफ्ना लोकमा लिएर जान्छन्, तत्त देवताहरू पितरहरू अन्य भूत प्रेतहरू पनि आफ्ना लोकमा लिएर जालान्। अनि त्यहाँबाट उनको पुण्य समाप्त भएपछि फेरि उनीहरू फर्केर आउँछन्। यसमा के भन्छ? पुनरावर्ती, हैन? फेरि पुनरावर्ती चाहिँ हुन्छन्। पितृहरू पनि सकाम भावले पितरहरूको जो पूजन गरे त पितरहरूका तर्फबाट सहायता मिल्दै रहन्छ। यसै भूतानी तामस स्वभाववाला मानिसहरू सकाम भावले जो तामसी रूपमा पूजन गर्दछन्, हैन? अब कहीँनिर भन्छ नि यो फलाना प्राणीको फलाना उसको पुच्छरको रौँ हो, फलानाको सिङ हो, फलानाको हड्डी हो, यस प्रकारले भनेर धेरै तामसी भावले पनि पूजन गरेको देखिन्छ। कहीँनिर हामीले पहिले सुन्थ्यौँ कि यो चाहिँ कसै कुनै जीवको पुच्छरको रौँ हो, त्यसमा चाहिँ त्यो रौँमा माला बनाएर लगाउनेवाला पनि यस्ता पनि कहीँनिर हामीले देख्यौँ, हैन? रौँमा त्यसको मालाहरू दानाहरू उनेर त्यस्ता लगाउने। कहीँनिर कोही देख्नुहुन्छ हामीले यो तान्त्रिक रूपमा बढी हुन्छन्, भूत प्रेतहरूको उपासना गर्छन्, कोही मसान घाटमा गएर उपासना गर्छन्, कोही रातिमा उपासना गर्छन्। यो सबै पूजाहरू के हो त भनेर कहीँनिर देख्नुहुन्छ मांस मदिरा चढाउँछन्, हैन? त यो सबै के भयो भनेपछि यो सब तामसी पूजन भयो, हैन? तामसी कहीँनिर मुर्दालाई सामनेमा राखेर, सबलाई सामनेमा राखेर या सबका नजिक गएर विभिन्न कामना सिद्धिका लागि पनि पूजा गर्छन्, साधना गर्छन्। यस प्रकारले भूत प्रेत योनिमा उनीहरूको प्राप्ति हुन्छ भनेर बताइएको छ। जब देवताको पूजन गर्नेवाला देवतालाई प्राप्त हुन्छ, अनि पितृहरूलाई पूजन गर्नेवाला पितृहरूलाई प्राप्त हुन्छ, भूत प्रेतको पूजन गर्नेवाला भूत प्रेतलाई प्राप्त हुन्छ भने यो जो अनन्य भावले मेरै भजन गर्दछ, मेरै पूजन गर्दछ, मेरै चिन्तन गर्दछ, मेरै उपासना गर्दछ, निश्चित रूपमा त्यो के गर्दछ? मदयाजिनः अपि माम यान्ति, मेरो पूजा गर्नेवाला, मदयाजिनः भन्नाले मेरो पूजा गर्नेवाला मलाई नै प्राप्त हुन्छ। यस प्रकारले भगवानले भन्नुभएको छ। त यहाँनिर व्रतको माने के भयो? व्रत देवव्रता भनेर भन्यो नि त। व्रतको अर्थ के भयो? व्रतको अर्थ पूजा, व्रतको अर्थ उपवास, व्रतको अर्थ त्यसका लागि नियम राख्नु, हैन? हामी बिहान पनि पूजा गर्छौँ आफ्नो घरमा, त्यो पनि एक किसिमको व्रत नै हो। त्यसमा नै व्रतको अर्थ भयो नियम मानेर हामी जसलाई पनि आफ्नो एउटा इष्ट आराध्य देवतालाई हामी के गर्छौँ? धूप बत्ती जल इत्यादि चढाउँछौँ, फलफुल चढाउँछौँ, केही दक्षिणा इत्यादि चढाउँछौँ। त त्यहाँनिर देवव्रत या पितृव्रतको अर्थ के भयो? देवताहरूका लागि या पितृहरूका लागि, भूतका लागि, प्रेतका लागि उनीहरूको उपासनामा एउटा विशेष नियमलाई धारण गर्ने यो व्रत भयो, हैन? व्रतको अर्थ बुझियो नि। कुनै कुराका लागि त हामीले एउटा विशेष नियमलाई धारण गर्यौँ, त्यही व्रत हो। हजुरले केही उपासना गर्नु छ भनेपछि मैले यो बारका दिनमा या यसका लागि मैले यो गर्छु है भनेर भन्नुभयो भने त्यो के भयो? त्यो व्रत भयो। जस्तै भोजन पकाउनुहुन्छ, भोजन पकाउने बेलामा भोजन पकाइसकेपछि मैले एक रोटी सबभन्दा पहिलोवाला रोटी मैले गौग्रासको लागि राख्छु है, पशुका लागि राख्छु है, मैले कमिला आदि अन्य जीवका लागि राख्छु है भनेर दैनिक तपाईँहरूले गर्नुभयो भने यो के भयो? यो एउटा तपाईँद्वारा गरिनेवाला उपासनाको क्रिया भयो, यो पनि एउटा व्रत भयो। यदि भोजन गर्दा गर्दै तपाईँ भगवानका लागि या अन्य देवताका लागि या आफ्नो उपासना गर्नेवाला अन्यका लागि राख्नुहुन्छ भने तत्तत देवव्रत, पितृव्रत वा भूत प्रेत व्रत वा भगवान व्रत, ईश्वर व्रत यसलाई भन्न सकिन्छ। त यहाँनिर के भन्नु मिल्यो भने त्यही वाला कुरा, पहिले वाला कुरा हामी जे पनि गर्छौँ या मदियाजिनः माम यान्ति भन्न खोजेको मलाई यजन गर्नेवाला, मेरो पूजन गर्नेवाला, मलाई अर्पण गर्नेवाला मलाई प्राप्त हुन्छन्। यो भनेको शब्दलाई आधार मानेर हामी के गरौँ, आफ्ना भोजन, आफ्ना अर्पण गर्नेवाला सामग्रीहरू सब ईश्वरलाई नै अर्पण गरौँ, वासुदेवलाई अर्पण गरौँ। कृष्णाय नमः त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। यिनै इष्ट हुन्, यिनै परमात्मा हुन्, यिनै ब्रह्म हुन्, यस अर्थका साथमा यिनै सर्वव्यापी हुन्। या जो जसलाई तपाईँ पूजा गर्नुहुन्छ त्यसमा सर्वव्यापकतालाई समावेश गरेर हामी आफ्नो पूजन व्रत आदि गरौँ। ठिक छ त? यसको भाव मैले यहाँनिर भन्ने कोसिस गरे। अर्थ यही हो, जो जसलाई सम्झेर पूजा गर्दछ अन्तिम कालमा पनि उसैका लोकमा जान्छ अनि ती अन्य लोकहरू पुनरावर्ती भएका कारणले त्यहाँबाट मर्त्यलोकमा फिर्ता हुन्छ। जो मलाई पूजन गर्दछ मलाई नै प्राप्त हुन्छ, ममा प्राप्त भएको पुनरावर्ती हुँदैन, ममा प्राप्त भएको फेरि फिर्ता मनुष्य लोकमा जाँदैन। त्यसैले मेरो यजन गर्नेवाला मलाई नै प्राप्त हुन्छ, मलाई नै यजन गरो। फेरि देवहरूको पूजनमा अनेक विधि विधान चाहियो र अनेक नियमहरू चाहिए। यस्तो गर्नुपर्छ, फलाना देवताको पूजा यो बार गर्नुपर्छ, यो तिथि गर्नुपर्दछ, हैन? आज पनि हामीले भनौँ धात्री नवमी भन्यौँ, आज धात्री नवमीका दिनमा अमलाको पूजा गर्नुपर्छ, अमलाको बोटमा धाको उबेर्नुपर्छ, गन्ध अक्षाले पूजन गर्नुपर्दछ। यहाँ सामग्री चाहिए, नियम चाहियो, विधि चाहियो। फेरि यहाँनिर मदियाजिनः मेरो यजन गर्नेवाला के हुन्छ, मेरो यजन गर्नेवालाका लागि के आवश्यकता छ, यसका बारेमा 26वां नम्बर श्लोकलाई हेर्नुहोला। पत्रं पुष्पं फलं तोयं,
पत्रं पुष्पं फलं तोयं।
पत्रं पुष्पं फलं तोयं।
पत्रं पुष्पं फलं तोयं।
यो मे भक्त्या प्रयच्छति।
यो मे भक्त्या प्रयच्छति।
यो मे भक्त्या प्रयच्छति।
यो मे भक्त्या प्रयच्छति।
तदहं भक्त्युपहृतम्।
तदहं भक्त्युपहृतम्।
तदहं भक्त्युपहृत।
तदहं भक्तिपरित।
मस्नामि प्रयतात्मनः।
मस्नामि प्रयतात्मनः।
मस्नामि प्रयतात्मनः।
मस्नामि प्रयतात्मनः।
पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपहृतमस्नामि प्रयतात्मनः।
पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति। तदहं भक्त्युपरित मस्नामि प्रयतात्मनः।
यो बडा प्रसिद्ध श्लोक छ। यति कुरा त हामीले धेरै सुनेका छौँ। पत्रम पुष्पम फलम तोयम गरिदिनुहोस्, के छ र भन्छन्, हैन? सुनेका छौँ नि यति शब्द त। पत्रम पुष्पम फलम तोयम यो के हुँदैन भक्तिमा, यो ईश्वरको पूजा गर्ने बेलामा यति भए पुग्छ भन्ने चाहिँ हामीले सुन्यौँ। पत्रम भन्नाले पात चढाइदिनुहोस्, पुष्पम भन्नाले फुल चढाइदिनुहोस्, फलम भन्नाले फल चढाइदिनुहोस्, तोयम भन्नाले जल चढाइदिनुहोस्। यानि यहाँनिर भगवानले यति मात्रै चढाए हुन्छ भनेर भन्नु खोजेको होइन।
यहाँनिर के भन्नुभयो? तपाईलाई धेरै सामग्रीको आवश्यकता पर्दैन, जे छ यो जल पनि मैले दिएको छु, पात पनि मैले दिएको छु, फल पनि मैले दिएको छु, फुल पनि मैले दिएको छु, यसमा किनेर कहीँबाट ल्याउनु परेन। एक पात ल्याएर चढाइदेऊ, एक थोपा जलको चढाइदेऊ, एक कहीँबाट फल चढाइदेऊ, पात चढाऊ, जे चढाउँछु चढाऊ। तर अर्को कुरा अब ध्यान दिनुपर्नेवाला छ, यो सबै चढाउन त उपयुक्त छ, ठिक छ, यो चढाउन सक्छौ चढाऊ, तर चढाऊ कसरी? यो जसले मलाई भक्त्या प्रयच्छति, हैन, यो सब त चढाउँछ ठिक छ, तर भक्त्या, भक्तिले, भक्त्या प्रेमपूर्वकले, भक्त्या भक्तिपूर्वकम, भक्तिका साथमा, प्रेमका साथमा, मायाका साथमा जसले मलाई चढाउँछ, तदहम त्यसलाई अहम म भक्त्युपहृतम, भक्त्युपहृतम भक्तिका साथमा दिएको, भक्तिका साथमा ल्याइएको, भक्तिका साथमा चढाइएको त्यो कुरालाई अस्नामी, अस्नामी म खान्छु, हैन। अस्नामी, अस्नामीको अर्थ भयो म खान्छु। त वास्तवमा अस्नामी माने त खान्छु हुन्छ, तर त्यहाँनिर अर्थ के भयो? अस्नामीको अर्थ भयो गृह्णामी, मैले स्वीकार गर्दछु। खान्छु अर्थ भए पनि भावमा के अर्थ लाग्यो? गृह्णामी, मैले ग्रहण गर्दछु। कसरी? प्रयतात्मनः, जो प्रयत्न गरेर, जो तल्लीन भएको अन्तःकरणवाला, जो मेरो भक्तिमा लीन भएको छ, यस प्रकारका भक्तले पात दिए पनि स्वीकार गर्छु, फुल दिए पनि स्वीकार गर्छु, फल दिए पनि स्वीकार गर्छु, जल दिए पनि स्वीकार गर्दछु। जो भक्तिमा तल्लीन भएको छ त्यसले दिएको जे जे पनि सामग्री छ त्यसलाई मैले स्वीकार गर्दछु। यो भगवानले भन्नुभएको छ। यो बडा महत्त्वपूर्ण श्लोक छ, धेरै प्रचलित श्लोक छ। यसका बारेमा भोलि बिहान फेरि विस्तारले स्वाध्याय सत्रमा हामी चर्चा गरौँला। यसैबाट भोलि प्रारम्भ गर्ने गरी आजको स्वाध्यायलाई समय भएका कारणले मैले यहाँ विराम दिन गइरहेको छु। हजुरहरू सबैलाई पुनश्च धेरै धेरै धन्यवाद, साधुवाद, सबैमा प्रणाम गर्दै ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। धेरै धेरै धन्यवाद। शुभ दिन।
ओम गुरुदेव, धेरै धेरै आभार सहित धन्यवाद हजुरलाई। हजुरले हामीलाई यस्तो गीताको अमृत पान गराउनु भयो। हामी त खालि एउटा व्यष्टि रूपमा एउटा भगवानको भक्त बन्ने, हिन्दू धर्मावलम्बीमा पनि हामी एउटा मार्ग अवलम्बन गर्ने अनि त्यो मार्गभन्दा बाहेककालाई चाहिँ हामी अलिकति निन्दा गर्ने किसिमका परिपाटी पनि विभिन्न उसमा देखिन्छ भने समष्टि रूपमा भगवान एउटै हुनुहुन्छ। भगवानले त अरू जुन लाई पूजा गरे पनि, जुन भगवानलाई पूजा गरे पनि आखिरी मलाई नै हो भन्ने किसिमको भावना राख्नु हुँदो रहेछ। यस्ता ज्ञानहरू हामीलाई थिएनन्, हामी आफ्नो मार्गलाई मात्रै उत्तम सम्झिन्थ्यौँ। र त्यसै गरी यो लोक व्यवहारमा पनि अब यो कुरा आयो, गुरुले भन्नुभयो जस्तो भगवानले भने जस्तै हाम्रो लोक व्यवहारमा पनि जसको जस्तोको सङ्गत गर्यो त्यस्तै भइन्छ भने जस्तो भगवानले पनि देवताको सङ्गत गरे देवी लोकमा, भूतको सङ्गत गरे, यस्तो किसिमको यो हाम्रो लोक व्यवहारमा चाहिँ हामीले यी सङ्गतका कुराहरू पनि होलान्। यस्तो दिव्य ज्ञान गुरुबाट प्राप्त गऱ्यौँ। गुरुलाई पुनः नमन वन्दन गर्दछु। र हामीलाई यति बेरसम्म प्रविधिमा व्यवस्थित रूपले प्राविधिक सम्हाल्नुहुने, प्रविधि पक्ष सम्हाल्नुहुने पुरुषोत्तम चालिसे गुरुलाई पनि धन्यवाद नमन गर्दै आवृत्तिमा रहनुहुने हाम्रो सुशीला देवज्यू, लगायत हाम्रो व्यवस्थापकज्यू जसले यति सुन्दर कार्यक्रमलाई व्यवस्थापन गरिरहनु भएको छ र मलाई आज यो मौका दिनुभयो। मेरा वाणी दोष दृष्टि दोषप्रति यहाँहरूले क्षमा गर्नु नै हुनेछ र अबको कार्यक्रमलाई